नमस्कार, एभिन्युज टेलिभिजनको ब्रान्ड सो एभिन्युज बजारमा स्वागत छ। बजारमा ब्रान्डको उतार चढाव, ब्रान्ड निर्माण गतिविधि, नयाँ ब्रान्डको बजार प्रवेश, ब्रान्ड निर्माता, विक्रेता र ग्राहकसँग सम्बन्धित खबरको प्रस्तुति हो एभिन्युज बजार। साताभरिका बजार चहल पहलदेखि बजार विश्लेषणसम्म प्रत्येक साता यही समयमा प्रस्तुत हुने गर्दछ एभिन्युज बजार। म सामिन पौडेल आज पनि लिएर आएको छु यो साताको बजार खबर। सोनी ब्रान्डले नेपाली बजारमा अझ हिस्सा बढाउँदै आधिकारिक विक्रेता नेपाहिमा ट्रेडलिङ्क रहने। विश्वविख्यात कम्पनी एप्पलले नयाँ म्याकबुक ल्यायो। अहिलेसम्मकै पातलो ल्यापटप रहेको कम्पनीको दाबी। ओमन नेपालले रक्षा एप्स ल्यायो, महिला हिंसा रोक्ने प्रयास। र टेस्ट अफ चाइना टाइटल पाएको चिन्ताओ बियर नेपाली बजारमा। चाइनाको टेस्टलाई लभली बेभरेजले नेपालमा विस्तार गर्ने। स्वस्थ जीवनका लागि गुणस्तरीय खाद्यान्न पहिलो आवश्यकता हो। उपभोक्ताहरू गुणस्तरीय खाद्यान्नका बारेमा जानकार नभएर पनि बजारमा उपलब्ध खाद्यान्न उपभोग गरिरहेका हुन्छन्। यही बीचमा गुणस्तर र स्वास्थ्यप्रति सचेत उपभोक्ताका लागि एक वर्षदेखि नेपाली बजारमा परी ब्राउन राइस उपलब्ध छ।
Pari brown rice, the rice for healthy life.
म ब्राउन राइस किन खान्छु थाहा छ?
परी ब्राउन राइसमा भएको भाइटामिन्स, मिनरल्स, एन्टिअक्सिडेन्ट र फाइबरले ब्रेन, हार्ट र बोनलाई स्वस्थ राख्ने मात्र नभई इम्युनिटी बढाउने, डायबिटिज, मुटु रोग र क्यान्सर हुनबाट समेत जोगाउँछ। डायबिटिज भएकाहरूका लागि समेत उत्तम आहार।
Pari brown rice, the rice for healthy life.
खास सबभन्दा पहिला त हामीले के बुझ्नुपर्छ भने ब्राउन राइस भनेको के हो। जस्तै प्याडी हुन्छ, paddy brown rice naturally rice भनेको ब्राउन राइस नै हुन्छ। अनि त्यसलाई हस्किङ गरेपछि त्यसको आउटर लेयर हस्क रिमुभ गरेपछि बल्ल ब्राउन राइस निस्किने हो। अनि ब्राउन राइस भिटामिन्समा, मिनरल्समा, एन्टिअक्सिडेन्टमा, फाइबरमा धेरै रिच हुन्छ। र हजुर गुगल सर्च गर्नुहोस्, आजकल सबैजना इन्टरनेट फ्रेन्डली हुनुहुन्छ, गुगल सर्च गर्नुहोस्, त्यहाँ हजुरले ब्राउन राइसको बेनिफिट्स सजिलैसँग पाउनुहुन्छ र त्यसको नेगेटिभ पोइन्ट्स एउटा पनि पाउनुहुन्न, किनभने त्यसमा छँदै छैन। अमेरिकन डायबिटिज एसोसिएसन भयो, अमेरिकन कार्डियो एसोसिएसन भयो, त्यसपछि हजुरको WHO भयो, सबैले के गर्छन् त ब्राउन राइसलाई प्रिस्क्राइब गर्छ। के भन्छ भने होल ग्रेन फुड। अनि त्यसपछि यो पहिला हाम्रो निस्किन्छ ब्राउन राइस, अनि त्यसलाई पलिस गरेपछि बल्ल निस्किने हो व्हाइट राइस। अनि ब्राउन राइस त्यति हेल्दी हुन्छ। अनि प्रश्न के उठायो भने यो 110 रुपियाँमा किन सेल गर्यो? सबभन्दा पहिला त यसको हामीले 1 केजीको प्याक निकाल्नुपर्छ। किन निकाल्नुपर्छ भने ब्राउन राइस न्युट्रिसनली यति रिच हुन्छ अनि यो अक्सिडेसनसँग धेरै ससेप्टेबल हुन्छ। यसलाई बाहिर एयरमा एक्सपोज गरिदियो भने यसमा अक्सिडेसन हुन थाल्छ, आउटर सर्फेस ब्रेक गर्न थाल्छ। अनि त्यस कारणले यसलाई 1 केजी लजिक के हो भने सानो प्याकेट बनायो भने त्यसलाई ओपन गर्यो, 4-5 दिन हप्ता दिनमा मान्छेले कन्ज्युम गर्छ। अनि ठुलो प्याकेट बनायो भने त बिग्रिन्छ होइन, त्यही भएर यसको सानो प्याकेटमा बनाउने लजिक त्यो हो। र एन्टायर वर्ल्डमा स्मल प्याकेटै पाउँछ, त्यसको पछाडिको लजिक त्यो हो।
म ब्राउन राइस किन खान्छु थाहा छ?
परी ब्राउन राइसमा भएको भाइटामिन्स, मिनरल्स, एन्टिअक्सिडेन्ट र फाइबरले ब्रेन, हार्ट र बोनलाई स्वस्थ राख्ने मात्र नभई इम्युनिटी बढाउने, डायबिटिज, मुटु रोग र क्यान्सर हुनबाट समेत जोगाउँछ। डायबिटिज भएकाहरूका लागि समेत उत्तम आहार।
Pari brown rice, the rice for healthy life.
र अब इन्टेन्सनको कुरा गरौँ। अब जस्तै मैले थाहा पाएपछि as a rice mill owner मलाई लाग्यो कि ब्राउन राइस त धेरै न्युट्रिसियस रहेछ, हाम्रो नेपालीको जीवनमा त्यसले ठुलो परिवर्तन ल्याउन सक्छ। किनभने हाम्रो मेन डाइट भनेकै राइस हो। हामी नेपालीको जीवनमा त धेरै ठुलो परिवर्तन ल्याउन सक्छ। अनि मैले यसको मार्केट थिएन, मैले प्रयास गरेँ कि यसलाई म व्हाइट राइसलाई ब्राउन राइसले रिप्लेस गराउँछु। इनिसियली यसको मार्केट थिएन, झन्डै 1.25 करोड मैले प्रमोसनल एक्सपेन्डिचर गरिसकेको छु, त्यतिको अहिले ब्राउन राइस बिक्री भएको छैन। अनि इन्टेन्सन त मेरो यहाँ ब्राउन राइसलाई प्रमोट गर्ने थियो, यहाँ हेल्थ अवेरनेस ल्याउनु पर्ने थियो।
Pari brown rice, the rice for healthy life.
को प्राइस 110 रुपियाँ। अनि हामीले पहिला प्राइसिङ गर्न अगाडि रिसर्च गरेको थियौँ, केही डिपार्टमेन्टल स्टोरहरूमा ब्राउन राइस पाउँथ्यो, ओपन पाउँथ्यो, त्यसमा डेट छैन, म्यानुफ्याक्चरिङ डेट छैन, केही पनि छैन। अनि त्यसको मूल्य 110 रुपियाँ थियो। अनि हाम्रो तिनीहरूभन्दा हजुर कम्पेयर गर्नुहुन्छ भने फार बेटर क्वालिटी छ, राम्रो प्रेजेन्टेसन धेरै राम्रो छ। अनि त्यही पनि हामीले तिनीहरूकै हाराहारीमा प्राइस राख्यौँ। अनि हामीले ब्राउन राइस बनाउने भनेको जिरा मसिनोको हामी ब्राउन राइस बनाउँछौँ। हाम्रो तिनवटा प्रोडक्ट छ, एउटा परी जिरा मसिनो, परी ब्राउन राइस र परी सोना मन्सुली।
म ब्राउन राइस किन खान्छु थाहा छ?
परी ब्राउन राइसमा भएको भाइटामिन्स, मिनरल्स, एन्टिअक्सिडेन्ट र फाइबरले ब्रेन, हार्ट र बोनलाई स्वस्थ राख्ने मात्र नभई इम्युनिटी बढाउने, डायबिटिज, मुटु रोग र क्यान्सर हुनबाट समेत जोगाउँछ। डायबिटिज भएकाहरूका लागि समेत उत्तम आहार।
Pari brown rice, the rice for healthy life.
नेपालका लागि सोनी इलेक्ट्रोनिक्सको आधिकारिक विक्रेता नेपाहिमा ट्रेड लिङ्कले कान्तिपथ स्थित सिद्धि भवनमा सोनी सेन्टर विस्तार गरेको छ। सोरुममा सोनी इलेक्ट्रोनिक्सका सम्पूर्ण उत्पादनहरू एकै छानामुनि उपलब्ध हुनेछन्।
हाम्रो नेपाहीमा ट्रेड लिङ्क एस्टाब्लिस भएको चाहिँ अलमोस्ट 10-11 इयर्स भइसक्यो। सोनी चाहिँ तबदेखि नै हाम्रो कम्पनीसँगै छ। So as you know, Sony यस्तो ट्रस्टेड ब्रान्ड होइन, त्यसको ब्रान्डको चाहिँ हामीले इमेज मेन्टेन अहिलेसम्म गरिरहेको छौँ र साथसाथै हामीले सर्भिस दिएर चाहिँ कस्टमर्सहरूलाई त्यो सर्भिस फ्याक्टरमा पनि अझ बेटर गर्न खोजिरहेछौँ। त्यो नेपालकै फ्ल्यागसिप सोनी सेन्टर हो होइन, जुन यस्तो खाले कन्सेप्टमा चाहिँ अहिलेसम्म खालि बाहिर विदेशमा मात्र खोलेको छ अनि इभन साउथ इस्ट एसियामै धेरै कम ठाउँमा यस्तो छ होइन। सो यो अलमोस्ट वान अफ the फर्स्टमै पर्छ यस्तो खाले इन्टरनेसनल कन्सेप्ट लिएर खोलेको स्टोर चाहिँ। तपाईँले सोनीको सबै product, TV, Xperia smartphones, DSC, DSLR क्यामराजहरू, ह्यान्डिक्याम अनि हाम्रो नयाँ जुन यहाँ देख्नुहुनेछ एक्सन क्याम, त्यो चाहिँ एडभेन्चर लभर्सहरूको लागि हो। अब हाम्रो इयरफोन्सहरू चाहिँ अब तपाईँहरूले यस्तै 500-600देखि नै पाउन सक्नुहुन्छ। अब it can range up to 10 lakhs. Sony एउटा त अब ट्रस्टेड ब्रान्ड हो जुन पहिलादेखि नै छ। अब सोनी इटसेल्फ मिन्स आफैले एउटा क्वालिटी डिनोट गर्छ कि त्यो premium quality at affordable prices छ। सोनीको हाम्रो सोनी सेन्टर नै जसमा चाहिँ एक्सक्लुजिभली सोनी प्रडक्ट्सहरू पाउँछ, यो हाम्रो फ्ल्यागसिप स्टोर कान्तिपथमा भयो। अर्को हाम्रो जावलाखेलमा पनि छ, न्यु रोड र मिनभवनमा पनि पाउन सक्नुहुनेछ। अनि यो बाहेक चाहिँ सोनी प्रडक्ट्सहरू अब हाम्रो मल्टी ब्रान्ड डिलर्सहरूका पनि पाउन सक्नुहुन्छ।
अमेरिकी कम्पनी एप्पलले विश्वकै सबैभन्दा पातलो ल्यापटप सार्वजनिक गरेको छ। 11 इन्चको म्याकबुक एयर भन्दा 12 इन्चको स्क्रिन रहेको यो म्याकबुक 24% पातलो रहेको अधिकारीले बताएका छन्।
मोटाई 13.1 मिलिमिटर रहेको यस म्याकबुकको तौल जम्मा 2 पाउन्ड रहेको छ। यस ल्यापटपमा जम्मा दुईवटा मात्र पोर्ट रहेको छ, एउटा हेडफोन पोर्ट र अर्को नयाँ सिस्टमयुक्त USB connector रहेको छ। यसमा रहेको USB-C नामक नयाँ पोर्टमा ल्यापटप चार्ज गर्ने पावर कनेक्टरका साथै डेटा ट्रान्सफर र भिडियो सार्न सकिने जस्ता सबै सुविधा एउटै पोर्टमा रहेको छ। यस नयाँ म्याकबुकमा एप्पलले किबोर्डको पुनर्संरचना पनि गरेको छ। यसको हरेक किमुनि LED जडान गरिएको छ, जसका कारण पुरै किबोर्डमा समान प्रकाश हुने र अँध्यारोमा समेत प्रयोग गर्न सकिनेछ। यस म्याकबुकमा रेजोल्युसन 1440 र 12 इन्चको अल्ट्राथिन डिस्प्ले रहेको छ। यस म्याकबुकको अर्को विशेषता यो पंखा विहीन रहेका कारण यसको आकार पातलो बनाउन सहयोग पुगेको हो। यस म्याकबुकमा एप्पल घडीमा जस्तै ट्याप्टिक इन्जिन रहेको छ, जसले यसअघिका ल्यापटप भन्दा 30% कम ऊर्जा खपत गर्छ। एप्पलको यो नयाँ ल्यापटपले आइप्याड, आइफोन र विद्यमान म्याकबुक रेन्जका ल्यापटप बीचको सीमालाई मेटाउन सहयोग गरेको विज्ञहरूको टिप्पणी रहेको छ। एप्पलको यो म्याकबुक चाँदी, खैरो तथा सुनौलो गरी 3 रङमा उपलब्ध छ। आगामी अप्रिल 10 देखि बजारमा आउने 1.1 गिगाहर्ट्ज डेल कोर इन्टेल एम प्रोसेसरमा 256 GB storage सहितको म्याकबुकको मूल्य $1299 तथा 1.2 गिगाहर्ट्ज डेल कोर इन्टेल एम प्रोसेसरमा 512 GB storage सहितको म्याकबुकको मूल्य $1599 तोकिएको छ।
महिला हिंसा न्यूनीकरणमा सहयोगार्थ ओमन नेपालले रक्षा एप्स ल्याएको छ। मोबाइलमा निशुल्क डाउनलोड गर्न सकिने यस एप्सले आपद विपदका बेला स्विच दबाउने बित्तिकै आफन्त र प्रहरीलाई सूचना दिन्छ।
सेफ्टीको लागि बनेको यो चाहिँ वुमेन सेफ्टीको लागि होइन। हामी चाहिँ पहिलेदेखि नै वुमेन भोइलेन्सको अगेन्स्टमा काम गर्दै आइरहेका छौँ। यो चाहिँ I don't say it's a solution होइन, यो चाहिँ सबै सल्युसन हो भनेर भन्दिनँ, तर यो चाहिँ पार्ट अफ सल्युसन हो। यसले पनि थोरै भए पनि हेल्प गर्छ हाम्रो महिला हिंसामा कम गर्नको लागि होइन। यो एपको बारेमा भन्नुपर्दा चाहिँ हाम्रो एपमा चाहिँ हामीले एउटा जब एप खोल्छौँ त्यसपछि हाम्रो एउटा इमर्जेन्सी मेसेज सेट गर्न मिल्छ। आफ्नो फ्यामिलीले बुझ्ने भाषामा हुन्छ नि, आफ्नो फ्यामिलीलाई भन्न सक्छौँ कि मैले यो सेट गरेको छु, यदि यो मेसेज आयो भने चाहिँ बुझ्नुहोस् है म डेन्जरमा छु भनेर होइन।
गर्मीयामलाई लक्षित गर्दै टेस्ट अफ चाइना टाइटल पाएको चिन्ताओ बियरलाई लभली बेभरेजले नेपाली बजारमा भित्र्याएको छ। चाइनामा एकदमै रुचाइएको तथा विश्व बजारमा राम्रो बजारीकरण पाएको चिन्ताओ बियरको टेस्टले नेपालमा पनि राम्रो स्थान बनाउन सक्ने दावी आधिकारिक विक्रेताको छ।
लभली बेभरेज चाहिँ अब हामीले यो प्रोडक्ट नेपालमा इन्ट्रोड्युस गर्नुको लागि भर्खरै ल्याएको हो, तर लभली इट्सेल्फ चाहिँ एउटा 50 इयर्स, अलमोस्ट 50 इयर्सको हिस्ट्री भएको कम्पनी हो। अनेस्टी र एउटा ट्रस्टको लागि it's well known in Kathmandu. र अहिले लभली बेभरेजले चाइनिज बियर चिन्ताओलाई काठमाडौँमा इन्ट्रोड्युस गरेको। चिन्ताओको टेस्टको बारेमा कुरा गर्दाखेरि सबभन्दा पहिले त यसको अरोमा हामीले छिन्ताओ कन्ज्युम गर्दाखेरि यसको जुन सुवास आउँछ त्यो अरू बियरभन्दा भिन्दै छ। त्यसपछि यसको टेस्ट यति स्मुथ छ कि हामी बियर भन्ने बित्तिकै तितो अनुभव गर्छौँ, यसमा त्यो तितोपन पटक्कै हामी फिल गर्दैनौँ। र बियर खाइसकेपछि यो जुन बियरको एउटा लग्जरियस फ्लेभर हुन्छ त्यो फ्लेभर तपाईँको मुखमा झुन्डिरहन्छ।
Tsingtao, united in taste.
जसरी वाइन कन्ज्युमर्सहरूले वाइन इन्जोय गर्छ नि, they take the aroma, they taste it, होइन, मुखमा चाहिँ वाइनको फ्लेभरलाई उहाँहरूले चाहिँ टेस्ट गर्नुहुन्छ अनि त्यसपछि बल्ल बिस्तारै कन्ज्युम गर्नुहुन्छ। यो छिन्ताओ बियर पनि एक हिसाबले बियरलाई त्यसरी नै कन्ज्युम गर्ने, त्यसरी नै इन्जोय गर्ने खालको बियर हो। त्यसैले यसलाई चाहिँ न्यू बियर कन्ज्युमर्स, लेडिज र साँच्चीकै बियरको के अरे पारखीहरूले यसलाई चाहिँ मन पराउँछ। लभरले मन पराउने खालको फ्लेभर छ र यसको क्यालोरिज पनि लो छ। यसले गर्दा मोटाउने या एक किसिमको अलिकति हेल्थ कन्सियस हुनेलाई अलिकति त्यो पनि पोजिटिभ हुन्छ। यसले फेरि हामीले के अनुभव गरेका छौँ भने छिन्ताओ खाएर भोलि जो ह्याङओभर हुन्छ नि, टाउको दुख्ने, यो किसिमको क्यारेक्टरिस्टिक्स पनि यसमा छैन। प्राइस नेपालको मार्केटको हिसाबले कुरा गर्नु पर्दाखेरि लोकल बियरभन्दा यो थोरै महँगो छ, किनभने यो इम्पोर्टेड बियर हो, यसमा ट्याक्स बढी लाग्छ। तर इम्पोर्टेड बियरहरूमा हामीले सबभन्दा लोएस्ट प्राइस राखेका छौँ। हामीले अहिले क्यान्समा मात्रै झिकाएको छौँ। 330 ml को क्यानको लागि हामीले MRP retail price 170 राखेका छौँ भने 500 ml को क्यानको लागि 241 राखेका छौँ।
एभी न्युज टेलिभिजनको ब्रान्ड सो एभी न्युज बजारको यो श्रृङ्खला यति नै। अर्को साता नयाँ ब्रान्डका नयाँ प्रस्तुतिसहित उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज टेलिभिजन। नमस्कार।